हुनुहुन्थ्यो। उहाँहरूको सम्झना र पाण्डवेश्वर महादेव मन्दिरको व्यवस्थापन समिति सदस्य ध्रुव स्वस्ति वाचन गरिदिनका निमित्त अनुरोध गर्न चाहन्छु।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदातिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवाः।
उहाँहरूको सम्झनामा एक मिनट र अन्य अग्रजहरूको सम्झनामा एक मिनट मौन धारणका लागि सबैलाई म अनुरोध गर्न चाहन्छु।
तथा साधारण सदस्यज्यूहरूमा यस पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको साधारण सभा तथा अधिवेशनमा मन्दिर व्यवस्थापन समिति र मेरो व्यक्तिगत तर्फबाट समेत स्वागत गर्न चाहन्छु। यस मन्दिर व्यवस्थापन समितिले धार्मिक मात्र नभई यस क्षेत्रको लागि एउटा राम्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा विकसित गर्दै लगिरहेको छ र यसलाई अझ रमणीय र शोभनीय स्थलको रूपमा निरन्तर विकसित गर्ने नै छ। हामी सबैको साथ र सहयोगले यो क्षेत्र हाल देश तथा विदेशमा समेत चर्चित हुँदै
आमन्त्रित वर्तमान निर्वाचन र पूर्व समितिका पदाधिकारीहरू एवं सदस्यजीहरू, योगी सन्त महन्त, पुजारी कर्मचारी, यस पाण्डवेश्वर महादेव मन्दिरको संरक्षण सम्वर्धन प्रसार सुरक्षाकर्मी, उद्योगी व्यापारी र मन्दिर सेवा क्षेत्रबाट हुनेछ भन्दै अन्तमा हजारौँ भक्तहरूको विश्वास जितेर यस पाण्डवेश्वर महादेव मन्दिरको सर्वाङ्गीण निर्माण कार्य तथा जनविश्वास धार्मिक आस्था बढाउन विभिन्न खालका धार्मिक अनुष्ठानहरू गरिएको छ। यतिले मात्र पर्याप्त भएको छैन। यसमा गर्नुपर्ने गौशाला, वेद पाठशाला सञ्चालन तथा
केन्द्रीय राजधानी काठमाडौँबाट 421 किलोमिटर पश्चिम गरेर सो काम गर्ने सम्पूर्ण यस अवसरको संयोजकत्वमा परामर्श प्रतिवेदन तयार उपसमिति र अध्यक्ष गणेश कुमार अधिकारीको संयोजकत्वमा आर्थिक प्रशासन सञ्चालन कार्यविधि शिविर र पानीको कलकल आवाजले साँच्चीकै यो मनोरम र सुन्दर भूमिमा पाँच पाण्डवले आफ्नो क्रीडास्थलको रूपमा लिएको भन्न सकिन्छ। महाभारतमा पाँच पाण्डवसँग एउटा द्वैत वनको सन्दर्भ जोडिएको छ, जसको व्याख्या गर्दा उत्तरतिर विशाल तलाउ रहेको चुरेको फेदीमा तथा काखमा शिवलिङ्ग स्थापना गरिएको भन्ने उल्लेख गरिएको छ। विशाल तलाउ हालको दाङ उपत्यका हो र त्यो स्थापना गरिएको शिवलिङ्ग यही धारपानी धामको शिवलिङ्ग हो भन्न पनि पाँच पाण्डवहरू यस पाण्डवेश्वर धाममा केही काल रहेको र सरयू गङ्गाको जल लिएर 12 गुणे तह हुँदै सोह्रधारी गई विशाल यज्ञ गरी स्वर्ग गएको किंवदन्ती पाइन्छ। पाँच पाण्डवहरू यस स्थानमा आई शिवलिङ्ग तथा शिवका विभिन्न आकृति तयार गरी आराधना गरेकाले पनि यस क्षेत्रमा शिवको व्यापकता पाइन्छ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 17मा रहेको गोरक्ष रचना मठ सम्प्रदायको विशिष्ट नाथ सम्प्रदायको विशिष्ट स्थान भए पनि यो दाङ राज्यको प्राचीन कालको राजधानी साथै शिव गोरखको उपासना भएको पाइन्छ। दाङ नारायणपुर उत्तर अमराईमा रहेको गोरक्ष रत्नाथ मठसँग सम्बन्धित मन्ठुरिया मन्दिरमा पनि प्राचीन काल रहेको कार्यसमिति गठन भई 2079 माघ 14मा 25 सदस्य कार्यसमिति गठन गरियो र 79 सालमा गठित मन्दिर व्यवस्थापन समितिले धार्मिक तथा पर्यटकीय महत्त्वका निमित्त सानो घेरामा रहेको यस मन्दिरलाई क्षेत्र विस्तार गर्ने, नेपालको कानुन अधीनमा रही धार्मिक तपोवनको रूपमा सञ्चालन गर्ने र यस क्षेत्रको विधानलाई कायम राखी धार्मिक वनको कार्ययोजना तयार गरी हाल पूर्वमा भलाइसोता, पश्चिममा झारपानी गाउँ, उत्तरमा गनारी, पूर्व पश्चिम सडक, दक्षिणमा पनेसासम्मको 32.594 हेक्टर जमिन यस मन्दिरको धार्मिक तपोवनको रूपमा विकास गरेको साथै धार्मिक।
यस पाण्डवेश्वर महादेव मन्दिरका व्यवस्थापन समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, साथै यस मन्दिरका शुभेच्छुकज्यूहरू, म पाण्डवेश्वर महादेव मन्दिर व्यवस्थापन समिति कोषाध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन प्रस्तुत गरेको थियो। वागदानबाट आएको 6,01,155 रुपियाँ, चामल बिक्रीबाट हामीहरूको यहाँ सङ्कलन भएका चामलहरू नै बिक्री गर्ने गरेको थियो, त्यसबाट 78,375 रुपियाँ 55 रुपियाँ। चिल्लर सटाई भनेको हामीहरूसँग चिल्लर पैसा हुन्थ्यो, त्यो हामीले सटाई गर्ने गरेका थियौँ, त्यसबाट आएको आम्दानी 7,150 रुपियाँ। बरपिपल रोपण, हामीले बरपिपलका रोप्ने मानिसहरूसँग शुल्क लिने गरेका थियौँ, त्यसको संरक्षण गर्ने।
लाग्नु केही डरेर निभाउन लाग्नु धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झने कोसिस गरेका छौँ।
शुभ रहोस्।
ल ठ्याक्क हात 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 यस्तो हात मिलाउनु, अब यता हेर्नु, ऊ त्यहाँ हेर्नु, ल ल ठ्याक्कै ल उता हेर्नु ल।
हामीले पछिल्लो चरणमा एकै दशकमा 71 साल र अहिले 82 साल छँदैछ, यो पछिल्लो एक दशकमा यो पाण्डवेश्वर महादेव मन्दिरले जुन उचाइ लिएर यो सेवा क्षेत्र होइन, जिल्ला होइन, देश होइन, विदेशसम्म जुन ख्याति प्राप्त गर्न सक्यो, यहाँहरू सबैको हातेमालोले यो बन्न पुगेको हो।
अर्थात् सिटी प्लाजादेखि अम्बिकेश्वरी मन्दिर जानको लागि कति किलोमिटर छ, त्यहाँबाट बाह्रकुने जानको लागि कति किलोमिटर छ, एउटा बोर्ड बनाएर हामीले नक्सा बनाएर मात्रै राखिदियो भने म चाहिँ अलिकति समय कमसम्म अम्बिकेश्वरी मन्दिर जान सक्छु, अलिकति बेसी समयसम्म बाह्रकुने बराहदेव जान सक्छु, अलिकति धेरै समयसम्म पाण्डवेश्वरसम्म आउन सक्छु। त्यसकारण चाहिँ हामीले पर्यटकहरूलाई घुमाउनको लागि प्रत्येक होटलमा आउने अतिथिहरूलाई कमसेकम यो ठाउँसम्म जानको लागि यति किलोमिटर रहेछ यो होटलबाट भनेर जुन होटल छ, मानव भिङ्ग्रे भिलेज छ भने भिङ्ग्रे भिलेजबाट यहाँ आउनको लागि समय एउटा किलोमिटर छुट्याइदिने, तुलसीपुर चोकमा कुनै होटल छ भने त्यहाँबाट चाहिँ यहाँसम्म आउनको लागि दूरी हामीले सम्बन्धित होटल व्यवसायलाई भन्यो भने त्यसले चाहिँ छोटो समयमा थोरै प्रगति हुने देखिन्छ, थोरै रकमले पनि धेरै प्रगति हुन सक्छ।
गर्नुपर्छ, गुरु योजनामा टेकेर नै काम गर्नुपर्ने अवस्था देखिएको छ। केही संरचनाहरू बनाउने, केही पछि फेरि त्यसलाई सार्ने, हिजो बनाएको संरचनाले फेरि आज अर्को नयाँ काम गर्दाखेरि गाह्रो बनाउने, मन्दिर निर्माणको कुरामा कुनै पनि काम गर्ने बेलामा हामीहरू चाहिँ अब चाहिँ संस्था पाण्डवेश्वर धाम ठुलो भइसकेको छ, यो यहाँहरूले अनुभव गरिरहनु भएको छ। तर अब जुनसुकै काम गर्ने बेलामा पनि हाम्रो गुरु योजनालाई अगाडि राखेर हामी 20 वर्ष, 50 वर्ष, 30 वर्ष कहाँ लग्ने हो, के हो हाम्रो ध्येय के हो, त्यो कुरामा अलिकति यहाँहरूको ध्यान जानुपर्छ। यहाँहरूले गरिरहनु भएको छ। यहाँहरूको यो ऊर्जाशील समय यहाँले यहाँ मन्दिरलाई खर्चिरहनु भएको छ।
धन्यवाद। हामी पहिले सिकिसकेका थियौँ, यहाँहरूले बल्ल सुरुवात गर्नुभयो। अर्को उदाहरण दिन्छु म। भोलाजी यहाँ हुनुहुन्छ, जेसीका साथीहरू कुमारजी अरू धेरै हुनुहुन्छ होला। म अध्यक्ष थिएँ यहाँ पनि त्रिभुवन जेसिसको, सायद चन्द्रजीलाई यो कुरो थाहा छ। रामचन्द्र थापा हामीले एसपी साहब भन्थ्यौँ र हाम्रो ध्रुवजी अहिले हामी जुन दिवंगत हुनुभयो, उहाँको बुवा भुवनेश्वर श्रेष्ठ।
वाला सम्पूर्ण भक्तजनहरूको पनि दायित्व रहन्छ। यो हाम्रो सम्पत्ति र सम्पदा हो। यहाँ यो लामो समयको यो जुन छ यो छलफलले र यो एउटा प्रतिवेदनले पनि यसको विकास निजी क्षेत्रबाट सबैको सहभागिताबाट भएको छ। कहीँ कतै हामी देख्छौँ ठाउँ हुँदैन विकास गर्नको लागि, तर यहाँ पर्याप्त यहाँको जग्गा र जमिन छ। थुप्रै योजना मास्टर प्लान बनाएर हामीले यसको विकास गर्न सक्छौँ।
अन्य सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस मन्दिरसँग जोडिनुभएका आदरणीय आजीवन सदस्य, सल्लाहकारज्यूहरू र सम्पूर्ण अग्रजहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। म धेरै समय लिन चाहन्न। सर्वप्रथम त अझै हामी नयाँ वर्षकै सन्दर्भमा छौँ, त्यसकारणले नयाँ वर्षले यहाँहरू सबैमा सुख समृद्धि र सुस्वास्थ्य रहोस् भन्ने कामना गर्न चाहन्छु। देवीको आशीर्वाद रहोस्।
हाम्रो आदरणीय गणेश अधिकारीजीको टिमले जुन कार्य गर्यो, परिवर्तन ल्याउने काम गरेको छ सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, त्यसको लागि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र विश्वमा अहिले धार्मिक पर्यटनको ठुलो महत्त्व छ। हामी इन्डिया घुमेका छौँ, देश विदेश घुमेका छौँ, तिरुपति बालाजीको धाम हेरौँ, रामेश्वर मन्दिरका हेरौँ, कन्याकुमारीदेखि लिएर हाम्रा मुक्तिनाथदेखि पशुपतिनाथमा यसो धार्मिक पर्यटनले नै देशको अर्थव्यवस्थामा ठुलो परिवर्तन ल्याउँछ, धेरै कुराहरू फाइदा गर्छ। हामी सबैलाई थाहा छ, त्यतातिर जान चाहन्न। जुन द्रुत गतिमा जुन कार्य भइराखेको छ, यो समितिलाई एकदम पुनः हृदय ज्ञापन व्यक्त गर्न चाहन्छु।
सहितको चाहिँ कार्ययोजना ल्याउनु भएको छ। सचिवको प्रतिवेदनमा यो मन्दिरको इतिहासको बारेमा पनि हामीले धेरै कुराहरू अध्ययन गर्न पायौँ। तर व्यक्तिगत रूपमा कुरा गर्नुपर्दा अघि साथीहरूले भने जस्तो म यो पछिल्लो चरणमा, अब धेरै अगाडिको त मलाई थाहा छैन, म पत्रकारितामा अलि जिम्मेवार पदमा बसिसकेपछि संयोगले म पत्रकार महासङ्घ दाङको अलि जिम्मेवार पदमा आइसकेपछि यो मन्दिरको एकदमै राम्रो तरिकाले जुन किसिमले 2071 सालबाट यो कुरा आयो, त्योभन्दा केही समय अगाडि र 2071 सालबाट व्यक्तिगत रूपमा मेरो प्रत्यक्ष सहभागिता भयो।
धारपानी हुनुपर्नेमा अलिअलि कता कहीँ कुरो उठिया छ, यसलाई अलि सुल्टाउनु पर्ने हुन्छ कि अलि राम्रो तरिकाबाट भन्ने एउटा कुरा राखे। त्यो अलि उल्टो लागेको जस्तो धेरै साथीहरूबाट कुरा सुन्ने र महसुस भएको छ, त्यसलाई पछि पनि कुरा राखौँला। र अब धेरै लामो समय पनि छैन र लामो समय पनि म लिन्न। हामीहरूले यो वडा नम्बर 5 धरना धारपानी
आजीवन सदस्यको प्रमाणपत्र श्री अन्जु रेग्मीज्यू, घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 दाङ। विमलजी अगाडि आउन अनुरोध गर्छु। विमल अधिकारीज्यू शालिग्राम आशीर्वाद प्राप्त भएको छ। टिकाराम खनालज्यू, यो पनि हामीले उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको हामी तपाईँको उज्जवल भविष्यको कदर गर्दै तपाईँलाई हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ, गरिएको छ। अधिवेशन पश्चात
निम्ता पठाउनु भयो, त्यसमा धेरै धेरै आभारी छु। मेरो बोली पनि त्यतिकै प्रष्ट नभएको र वृद्ध भएको हुनाले मैले धेरै भन्न चाहन्न। सब प्रगति राम्रो हुँदै गएको छ, यो पनि बढ्दै जाओस्, कोही साथीभाइमा मनमुटाव नहोस्, मेरो यही शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय पाण्डवेश्वर महादेव।
भनाइ राख्दै यो सेसन समापन गरिदिनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव विष्णु आचार्य यहाँहरू माझबाट एकछिनका लागि बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
यो मन्दिर भनेको हाम्रो हो, यो कुरो कहीँबाट पनि थाहा पाउँदा साथ दगुरेर त्यहाँ के हुँदैछ भनेर आउनु पर्ने थियो। निम्ता पाएर आउने श्राद्ध होइन, श्राद्ध खान आउनु होला भन्यो भनेपछि निम्ता पाएपछि मात्रै आइन्छ। बिहाको निम्तो, छोराको बिहा खान आउनु होला फल्नु होटलमा निम्ता छ भनेपछि मात्रै आइन्छ। यदि कसैले यो मन्दिरप्रति राम्रो धारणा राख्नु भएको छ भने यो मन्दिर बनाउनको लागि, ए हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि सबै अग्रसर हुनुपर्छ। बिहान 7 बजेदेखि साँझसम्म आफ्नो गाडीमा आफै तेल हालेर आफ्नो ड्राइभर राखेर आफ्नो ड्राइभरलाई पैसा दिएर म प्रत्येक दिन यहाँ हाजिर भएको छु। यदि तपाईँहरूले चाहना राख्नुहुन्छ भने आउनुहोस्, यसलाई बनाऊ, सबै लाएर बनाऊ। हाम्रो दाङको गन्तव्य स्थानलाई, दाङ भनेको सबैभन्दा राम्रो भूभाग भएको ठाउँ, हामीले प्रत्येकले यसैलाई मात्रै कसैले आँखा नलगाउनुहोस्, गर्ने ठाउँ सबै ठाउँ छ।
गल्ती भएको छ, केही यस्तो भएको छ भनेर यहाँहरूले माफी गरिदिनु होला। अरू हामीले त्यहाँ सुझाव पुस्तिका राखेका छौँ, के कमी कमजोरी हुन्छ कसै सबै त जान्ने त हुँदैन भनेर सुझाव पेटी किताब राखेका छौँ। त्यसमा सुझाव कसैले दिएको छैन। बाहिर पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेले दुईटा अक्षर लेख्छ, यहाँकाले भएन भएन गर्यो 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 आएसम्म त्यसको जवाब तपाईँहरूको चित्त बुझ्ने गरेर दिनेछु भोलिका दिनहरूमा भन्दै आजको यो पहिलो सत्र समाप्त भएको घोषणा गर्छु। धन्यवाद।